सहभागी साथीहरूलाई नमस्कार। सम्पूर्ण साथीहरूलाई चैतन्य लोकसेवाको तर्फबाट म प्रशिक्षक वासुदेव गजुरेल व्यक्तिगत रूपमा र चैतन्यको तर्फबाट संस्थागत रूपमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। चैतन्य लोकसेवाले विभिन्न किसिमका तयारी कक्षाहरू, विशेष गरेर लोकसेवा आयोग, बैंकिङ क्षेत्र, सार्वजनिक संस्थान, त्रिभुवन विश्वविद्यालय र अन्य विभिन्न प्रकारका सेवा आयोगहरूको विज्ञापन अनुसारको तयारी कक्षाहरू सञ्चालन गर्दै आइरहेको र देशमा नेपालमा चाहिँ आफ्नो उच्च छवि, प्रतिष्ठा र पहिचान कायम राख्न सफल भएको कुरा यहाँहरूलाई सर्वविदितै छ। चैतन्यको यो गरिमामय प्रस्तुतिको श्रृङ्खलामा अहिले हामीले भर्खरै भएको असारको 27 गते भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको विज्ञापनलाई केन्द्रबिन्दुमा राखेर चैतन्य लोकसेवाले परीक्षार्थीहरूको माग र उनीहरूको वृत्ति विकासको चाहनालाई ध्यानमा राखेर चैतन्य लोकसेवाले तह 4 र तह 5 को लागि पनि अनलाइन कक्षा सुरुवात गर्न गइरहेको छ र त्यसैको लागि अनलाइन कक्षालाई कसरी व्यवस्थित गराउन सकिन्छ, परिणाममुखी बनाउन सकिन्छ र स्तरीय बनाउन सकिन्छ भनेर चैतन्यले आज सम्पूर्ण सहभागी साथीहरू जो चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा परीक्षा दिन चाहनुहुन्छ, फर्म भर्न चाहनुहुन्छ र आफ्नो वृत्ति विकासको खोजी गर्न चाहनुहुन्छ, उहाँहरू सबैको लागि चाहिँ यो ओरिएन्टेसन अथवा नेपालीमा भन्नुपर्दा अभिमुखीकरण कक्षा, पहिलो दिनको अभिमुखीकरण कक्षा सञ्चालन हुन गइरहेको छ। र पुनः पनि तपाईँहरू सबैलाई म चैतन्यको तर्फबाट र म प्रशिक्षकको व्यक्तिगत तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु। सधैँ कुनै पनि परीक्षाको, प्रतियोगी परीक्षाको तयारी गर्नु पर्यो, सफल हुनु पर्यो र आफ्नो जीवनलाई चाहिँ एउटा ठिक वृत्ति विकासको मार्गमा डोर्याउनु पर्यो भने तपाईँहरूले सधैँ सम्झने नाम हो चैतन्य, र यसले तपाईँहरूलाई जीवनमा सफल पनि बनाउनेछ र साँच्चीकै चैतन्य पनि बनाउनेछ। र यो कुराको जानकारी दिँदै अब हामी यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको वरिष्ठ सहायक तह 5 र सहायक तह 4 को चाहिँ मिति 2082 3/27 गते भएको विज्ञापनलाई आधार मानेर केही कुराहरू यसमा छलफल गर्नेछौँ र महत्त्वपूर्ण जानकारीहरू आज म तपाईँहरूलाई चैतन्यको तर्फबाट प्रस्तुत गर्नेछु। र हाम्रो रेगुलर कक्षा सिलेबसमा उल्लेख भए बमोजिमको कक्षा चाहिँ आइतबारबाट सुरु हुने पनि तपाईँहरू सबैलाई म आधिकारिक रूपमा जानकारी गराउन चाहन्छु। ल, चैतन्य लोकसेवा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड वरिष्ठ सहायक तह 5 र सहायक तह 4। यहाँ एकजना साथीले के लेख्नु भएको छ, सर फी भन्नुभएको छ, आउँदैछु म है, यो पनि आउँदैछु। फी चाहिँ सरहरूले आधिकारिक रूपमा दिनुभएको जानकारी अनुसार फुल कोर्सको 4000 रुपियाँ तोकिएको छ। यो पनि अहिले समावेश हुन्छ, तपाईँहरूले कुनै चिन्ता नगर्नुहोला। तपाईँहरूलाई आवश्यक पर्ने सम्पूर्ण प्रारम्भिक जानकारी म आजको यो ओरिएन्टेसन कक्षामा दिनेछु र तपाईँहरूलाई थप जानकारी चाहिएमा सम्पर्क नम्बर र सम्पर्क व्यक्ति पनि म यहाँ उपलब्ध गराउनेछु। हामीले यहीँ तयार गरेका छौँ, तपाईँले सम्पूर्ण कुराहरू हामी उपलब्ध गराउँछौँ। अब वरिष्ठ सहायक तह 5, सहायक तह 4, first day orientation Wednesday 14 Shravan 2082 BS। आज मिति 2082 साल श्रावण महिनाको 14 गते बुधबारको दिन। अब ओरिएन्टेसनको मुख्य विषयहरू के के रहने? विज्ञापन सम्बन्धी जानकारी पहिले, त्यसपछि पाठ्यक्रम सम्बन्धी जानकारी, खाद्य व्यवस्था तथा व्यापार कम्पनी सम्बन्धी जानकारी दिनेछौँ र विविधमा हेर्नुहोस्। आधिकारिक सम्पर्क नम्बर, योगेश सरको सम्पर्क नम्बर 9851207200। सम्पर्क भर्ना र अन्य सम्पूर्ण जानकारीको लागि यो नम्बर पनि तपाईँहरूलाई हामी उपलब्ध गराउनेछौँ। पुरा कोर्सको जम्मा शुल्कहरू 4000 छ है। अब यहाँ उल्लेख गरे बमोजिम हामी कसरी आज ओरिएन्टेसन गर्छौँ भन्दाखेरि यहाँ चाहिँ दुईवटै तहको हेर्छौँ हामी।
वरिष्ठ सहायक तह 5 र सहायक तह 4, यो दुवैको हामी ओरिएन्टेसन गर्नेछौँ। फेरि एकजना साथीले लेख्नु भएको छ, चैतन्य लोकसेवा 98 512 072 02, ठिक, योगेश सरसँग सम्पर्क गर्नुहोला सम्पूर्ण साथीहरूले, र तपाईँहरूकै लागि हामीले यो आयोजना गरेको हो। अब ओरिएन्टेसनको मुख्य विषयतर्फ जाउँ है त। अब मैले यहाँ विज्ञापन सम्बन्धी जानकारी भनेको छ, यहाँ विज्ञापन पनि राखेको छु। अब यहाँ अलिकति सानो हुनसक्छ, म तपाईँहरूलाई ओरिजिनल विज्ञापनमै लिएर जान्छु है। ल ल हेर्नुहोस् त, यसलाई सम्पूर्ण साथीहरूको म यो ध्यानाकर्षण विज्ञापनतर्फ गराउन चाहन्छु। ल हेर्नुहोस् त, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपाल सरकारको पूर्ण स्वामित्व भएको, यसलाई चाहिँ यस्तोलाई चाहिँ हामी के भन्छौँ भने सार्वजनिक संस्थान भनेर भन्छौँ है। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड पनि एउटा सार्वजनिक संस्थान हो। यस्ता सार्वजनिक संस्थानहरू नेपालमा अहिले 45वटाको सङ्ख्यामा रहेका छन्। ती 45वटा सार्वजनिक संस्थानहरूमध्ये नेपालमा चाहिँ खाद्य सुरक्षाको प्रत्याभूति दिन, गुणस्तरीय खाद्य सेवा उपलब्ध गराउन र जनतालाई चाहिँ अब आफ्नो खाद्यको अधिकार जुन संविधानमा मौलिक हकको रूपमा उल्लेख गरिएको छ, खाद्यको अधिकारबाट कसैले पनि वञ्चित रहनु नपरोस् र खाद्य सुरक्षाको व्यवस्था होस् भनेर आवश्यक व्यवस्थापन गर्नको लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना भएको हो। यो नेपाल सरकारको पूर्ण स्वामित्व भएको कम्पनी हो। र यसको विज्ञापन, पहिला त हामी विज्ञापन हेर्नुपर्ने हुन्छ। विज्ञापनको हेर्नुहोस् है, प्रथम पटक प्रकाशित मिति 2082 साल 3/27 गते, प्रधान कार्यालय भद्रकाली प्लाजा काठमाडौँ, खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा थायी पद पूर्ति गर्ने सम्बन्धी सूचना। पहिला त हामीले विज्ञापन नै हेर्नुपर्ने हुन्छ है साथीहरू ठिकसँग। लोकसेवा आयोगको मिति 2082 3 महिना 26 गतेको सहमति र पदपूर्ति समितिको मिति 2082 3/26 गतेको निर्णय अनुसार कम्पनीका रिक्त पदहरू खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले तपसिलमा उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मिति 21 दिनभित्र रितपूर्वकको दरखास्त आह्वान गरिएको छ। तोकिएको योग्यता पुगेका उम्मेद्वारहरूले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको वेबसाइट www.fmtc.org.np मा गई अनलाइन एप्लिकेसन मार्फत प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र आवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। विज्ञापनको सूचना कम्पनीको वेबसाइट अघि भनिएको www.fmtc.org.np मा समेत राखिएको छ। फेरि एकजना साथीले यहाँ के लेख्नु भएको छ, फोर्थ फिफ्थ दुवैमा परीक्षा दिन पाइन्छ सर, मजाले पाइन्छ, त्यो पनि म अहिले तपाईँलाई भन्छु, क्रमैसँग हामी आउँदैछ। अब यो सबै विज्ञापन हामीले हेर्नु पर्दैन, हामीलाई चाहिएको हेर्नुहोस् है त, चौथो र पाँचौँ तहको मा मात्रै हेर्छौँ हामी। ल अब पहिले चाहिँ प्रशासनतर्फको पाँचौँ तहमा हेर्नुहोस् है त, क्रम सङ्ख्या अथवा सिरियल नम्बर 13 र 14 मा पाँचौँ तहको वरिष्ठ सहायकको प्रशासनतर्फको वरिष्ठ सहायक तह 5 को दिएको छ। विज्ञापन नम्बर 22। ल सर एक्जाम कति ग्यापमा हुन्छ? 4, 5, 6 को तपाईँलाई आवश्यक पर्याप्त ग्याप हुन्छ, त्यसमा चिन्ता नहो, त्यो त अब पछि प्रकाशन हुने कुरा हो, तर तपाईँलाई पर्याप्त ग्याप हुन्छ है। विज्ञापन नम्बर 22 08182 वरिष्ठ सहायक तह 5 प्रशासन सेवा प्रशासन समूह सामान्य प्रशासन तह 5। यहाँ हेर्नुहोस्, खुल्लामा 3 जना, आदिवासी जनजातिमा 1 जना, दलितमा 1 जना। अब यसको योग्यता आवश्यक न्यूनतम शैक्षिक योग्यता हो, मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह अथवा 10+2 10+2 वा सो सरह पास गरेको हुनु पर्यो। र विज्ञापन नम्बर 23 मा वरिष्ठ सहायक पाँचौँ तह प्रशासन लेखाको पनि म तपाईँहरूलाई भनिदिन्छु। अब पढाइ त हामीले प्रशासनको गर्छौँ। अब 7 जना, यसमा चाहिँ के त खुल्ला 4, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रमाणपत्र वा सोसर प्राप्त गरेकोले भर्न सक्नुहुन्छ। तपाईँहरू सबैले +2 गरेको सबै हुनुहुन्छ, त्यसकारण कुनै समस्या पुर्याएन। अब सहायक पाँचौँ तहलाई वरिष्ठ सहायक भनिन्छ, चौथो तहलाई सहायक मात्रै भनिन्छ है। प्रशासनको विज्ञापन नम्बर 27, सिरियल नम्बर 18, विज्ञापन नम्बर 27। अब सहायक चौथो तह प्रशासन, सामान्य प्रशासन 25 जना। हेर्नुहोस्, यसमा चाहिँ अलिकति धेरै विज्ञापन भएको छ, यो राम्रो अवसर पनि हो। खुल्लातर्फ 14 जना, महिलातर्फ, आदिवासी जनजातितर्फ 3 जना, मधेसीतर्फ 2 जना, दलिततर्फ 2 जना। अब जिपिए ल्याई है, जिपिए चाहिँ 2 ल्याउनु पर्यो, एसी भन्दा कम ल्याउनु भएन, तर एसी पास गरेको हुनु पर्यो। नम्बर 22081 फर्म भर्ने बेला के भन्नुभएको छ हेर्नुहोस् न, 10+2 मा छ, कुनलाई भेरिफाइड मान्ने सर? 10+2 म्यानेजमेन्ट छ, कुनलाई म्यानेजमेन्ट भएर केही फरक पर्दैन। 10+2 तपाईँले जेमा गरे पनि केही फरक पर्दैन त्यसमा, ल चिन्ता नगर्नु होला। यो विज्ञापन तपाईँलाई विशेष गरेर यो तीनवटा विज्ञापनले चाहिँ, यो विज्ञापन नम्बर 27 सहायक चौथो तहको र विज्ञापन नम्बर 22 र 23 वरिष्ठ सहायक पाँचौँ तह, विज्ञापन नम्बर 22 प्रशासनको लागि, विज्ञापन नम्बर 23 लेखाको लागि। र तपाईँले चाहिँ वरिष्ठ सहायक पाँचौँ तहमा 10+2 पास गरेको हुनु पर्यो र अथवा त्यो सोसर, र चौथो तहमा चाहिँ 2 जिपिए ल्याएको। सर परीक्षा कहिले हुन सक्ला अनुमानित? सर अनलाइन त भर्ने होला फर्म। यस अनलाइन भर्ने हो। तपाईँको परीक्षा त अब पहिला त तपाईँले फर्म भर्ने म्याद सिद्धिनु पर्यो, तपाईँको फर्महरू सबै सङ्कलन गर्नु पर्यो, भेरिफाई गर्नु पर्यो, अन्तिम नामावली तपाईँहरूको सूचीकृत गर्छ, प्रकाशित गर्नु पर्यो, त्यसपछि मात्रै विज्ञापनको त्यसपछि परीक्षा तालिकाको तालिका प्रकाशन हुन्छ। त्यसको लागि तपाईँहरूलाई पर्याप्त टाइम हुनेछ, तपाईँहरूलाई तयारीको लागि पर्याप्त टाइम हुनेछ। मजाले मिल्छ, एकदम मजाले मिल्छ, त्यसमा टेन्सन नमान्नु होला है। वाणिज्य व्यापार शास्त्र केही भनेको छैन, मिल्छ। अनुमानित कुन महिना सर? अनुमानित तपाईँको दसैँ तिहार पछाडि हुन्छ। ल त्यति, ल यसमा ढुक्क हुनुहोस्। ल यो विज्ञापन भयो। त्यसपछि म तपाईँहरू चौथो तहको पहिला प्रशासनको सिलेबसमा म तपाईँहरूलाई लिएर जान चाहन्छु। भए पनि शास्त्र भनेको छैन, व्यवस्थापन वाणिज्य शास्त्र भन्यो भने फरक पर्छ, +2 साइन्सले पनि भर्न मिल्छ। अब यसमा भनेको छैन नि त, हैन? त्यहाँ भनेको रहेछ भने चाहिँ फेरि मिल्दैन है। अघिको सूचनामा तपाईँले, म एकचोटि फेरि विज्ञापनको म तल पनि जान्छु। हेर्नुहोस् है, यहाँ तपाईँलाई तल द्रष्टव्यमा हेर्नुहोस् है। परीक्षाको किसिम, लिखित अन्तर्वार्ता र पाठ्यक्रममा तोकिएका अन्य विधिहरू। पाठ्यक्रम अब यहाँ वेबसाइटबाटै प्राप्त गर्न सक्नुहुनेछ। परीक्षा केन्द्र काठमाडौँ उपत्यकामा रहनेछ। सबै पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षाको कार्यक्रम लोकसेवा आयोगबाट निर्धारण गरिनेछ। ल हेर्नुहोस्, लोकसेवा आयोगबाट निर्धारण हुनेछ। खुल्ला प्रतियोगितामा दरखास्त दिने उम्मेदवारहरूले दरखास्त फारम भरिसकेपछि पेमेन्ट ट्याबमा गई तोकिएको पेमेन्ट मोडमध्ये कुनै एक माध्यमबाट दरखास्त बुझाउनु पर्नेछ। दरखास्तको दस्तुर पनि दिएको छ र अनलाइन प्रणालीबाट दरखास्त बुझाउने प्रावधान रहेको हुँदा दरखास्त पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएको अवस्थामा पनि सोही दिन अनिवार्य रूपमा तोकिएको दस्तुरसहित दरखास्त पेश गर्नुपर्नेछ। विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन। यो भनेको यदि यो विज्ञापन रद्द भयो भने, यो भ्याकेन्सी रद्द भयो भने चाहिँ तपाईहरुले तिरेको परीक्षा दस्तुर फिर्ता हुन्छ, अन्यथा फिर्ता हुँदैन। दरखास्त दिने अन्तिम मिति हेर्नुहोस्, 2082 साल 4/15 गते भोलि, र दोब्बर दस्तुर तिरेर 82 साल 4/22 गतेसम्म। कोही छुट्नु भएको छ भने भोलि अनिवार्य रूपमा भर्नुहोला, साइन्सले पनि पाइन्छ है, त्यसमा कुनै चिन्ता नगर्नुहोला तपाईहरुले। ल, उमेरको हद पनि दिएको छ, यो तपाईहरुलाई उमेरको हद थाहा छँदैछ। ल, धेरै कुराहरू यो सूचनामा दिएको छ। अब एकचोटि सिलेबस कस्तो छ, पहिला तह 4 को, त्यसपछि यो सिलेबसको तयारी हामी कसरी गर्छौँ भन्ने कुराहरू तपाईलाई मैले जानकारी गराइसकेँ। पुरा कोर्सको अनलाइनमा फी हो, सरहरूले आधिकारिक जानकारी दिनुभए अनुसार रु 4000 रुपियाँ यसको फी हो। अब हेर्नुहोस् है, अब यो चौथो तहको पाठ्यक्रम हो, सबै साथीहरूले ध्यान दिएर हेर्नुहोला। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, प्रशासन सेवा, सामान्य प्रशासन समूह, तह 4, सहायक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम। प्रथम चरणमा लिखित परीक्षा, द्वितीय चरणमा सिप परीक्षण र अन्तर्वार्ता। लिखित परीक्षा पास भइसकेपछि मात्रै है। अब यहाँ फेरि सर एमसिक्यू को नम्बर एड हुन्छ कि नै भनेर भन्नुभएको छ हैन। एमसिक्यू को अब एड ठ्याक्कै गर्ने भनेर त आएको छैन, तर आधिकारिक त्यस्तो कुरा आयो भने चाहिँ म तपाईँलाई जानकारी गर्छु। यहाँ अहिले पहिला सिलेबस हेरौँ। सिलेबस हेर्ने बित्तिकै पनि हामीलाई यहाँ धेरै कुराहरू थाहा हुन्छ। सर एक्जाम कहिले हुन्छ? एक्जाम चाहिँ दसैँ तिहार पछाडि हुन्छ है। पूर्णाङ्क 100 हेर्नुहोस् है, पहिलो लिखित परीक्षाको पूर्णाङ्क 100, अनि यो सिप परीक्षणको पूर्णाङ्क 10, अन्तर्वार्ताको पूर्णाङ्क 30। अहिले चाहिँ हामीले द्वितीय चरणमा जाँदैनौँ है, प्रथम चरणको मात्रै हो। फेरि प्रथम चरणको एक्जामिनेसन स्किम कस्तो हुन्छ त? 200 पूर्णाङ्कमा हेर्नुहोस्। सामान्य ज्ञान र समसामयिक अध्ययनमा 40 अङ्क, 40 उत्तीर्णाङ्क हो, 100 पूर्णाङ्क हो। यसमा बहुवैकल्पिक प्रश्न अब 50वटा आउँछ र एक अङ्कको 45 मिनट यसको समय रहनेछ। विषयगत प्रश्न अब लामो उत्तर लेख्ने 10 अङ्कको एउटा आउँछ र 5 अङ्कको 8वटा आउँछ र 1 घन्टा 30 मिनट यसको समय हो है प्रथम पत्रबाट। अब यसमा चाहिँ के छ भने सामान्य ज्ञान, सामाजिक अध्ययन र गणित पनि छ। अब सेवा सम्बन्धीमा ल हेर्नुहोस्, पूर्णाङ्क 100 निर्धारण गरिएको छ, उत्तीर्णाङ्क 40, यो पुरै विषयगत हुनेछ। विषयगतमा चाहिँ 12वटा प्रश्न 5 अङ्कको आउनेछ र 4वटा प्रश्न 10 अङ्कको आउनेछ। 2 घन्टा 30 मिनट चाहिँ यसको समय रहनेछ। प्रथम पत्रमा के हुने भयो त? ल हेर्नुहोस् त, 1 घन्टा 30 मिनट र 45 मिनट जोड्दा कति हुन्छ? 2 घन्टा 15 मिनट प्रथम पत्रलाई, द्वितीय पत्रको समय 2 घन्टा 30 मिनट। दुईटैको पूर्णाङ्क चाहिँ के भयो? 100 हो। दुईटैको उत्तीर्णाङ्क चाहिँ के हो? 40 हो है। पहिला त हामीले सरले पढाउनुहुन्छ, मैले पढाउने चाहिँ म तपाईँहरूलाई भनिदिन्छु। स्पेसल्ली यहाँ हेर्नुहोस्, यो द्वितीय पत्र सेवा सम्बन्धी विषयगत हो, जसबाट 12वटा प्रश्न 5 अङ्कको आउनेछ, भनेको मतलब सर्ट क्वेसन र 4वटा प्रश्न 10 अङ्कको लङ क्वेसन। यो 12वटा र 4वटा 16वटा प्रश्नको यो 100 पूर्णाङ्कको चाहिँ मैले तपाईँहरूलाई प्रशिक्षण गर्नेछु। र अन्य तपाईँलाई सामान्य ज्ञान, सामाजिक अध्ययन र गणित सम्बन्धी चाहिँ अब सम्बन्धित सरहरूले, इन्स्टिच्युटले, चैतन्य लोकसेवाले व्यवस्था गरे बमोजिम हुनेछ। तपाईँहरूलाई म जानकारी गराउँ है। अब हेर्नुहोस्, यहाँ परीक्षामा के भनेको छ? प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ, ध्यान दिएर हेर्नु होला है।
लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी वा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। एकदम सजिलो छ अहिले। वस्तुगत बहुवैकल्पिक भएको मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD मा लेख्नु पर्नेछ। सानो अक्षर ABCD लेखेको वा अन्य कुनै सङ्केत गरेको भए सबै उत्तर पुस्तिका रद्द हुन्छ। फेरि बहुवैकल्पिक प्रश्न हुने परीक्षामा मल्टिपल चोइस क्वेसनमा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कबार यथासम्भव सम्बन्धित पत्र विषयहरूमा दिए अनुसार नै हुनेछ। विषयगत प्रश्न हुने पत्रका हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। लेख्नेमा चाहिँ है, रिटर्नमा परीक्षार्थीले प्रत्येक खण्डका प्रश्न उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्छ। जस्तो 3 खण्ड क ख ग अथवा एबिसी छ भने प्रत्येक खण्डको उत्तर लेख्ने कपी छुट्टै हुन्छ र सम्बन्धित खण्डको उत्तर सम्बन्धित उत्तर पुस्तिकामै लेख्नुपर्नेछ है। एउटा खण्डको उत्तर अर्को लेख्नु मिल्दैन। यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुहरूमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम, विनियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ भनेको 3 महिनाभन्दा यता, 3 महिनाभन्दा अगाडिको संशोधन मात्र हेर्नु पर्यो। यो परीक्षाभन्दा अगाडि 3 महिनाभित्रको चाहिँ संशोधन भए पनि तपाईहरुले त्यो नयाँ व्यवस्था लेख्नु पर्दैन। 3 महिनाभन्दा अगाडिको संशोधन मात्रै हेर्नु पर्यो है, त्यो मात्रै आधिकारिक हुनेछ। प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेद्वारलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ। अब यो पाठ्यक्रम कहिले स्वीकृत भएको छ? 2080 9 महिना 23 गते स्वीकृत भएको रहेछ। साथीहरू, यो पनि तपाईहरुले जान्नुहोला। अब हेर्नुहोस् है, सामान्य ज्ञान 50 पूर्णाङ्कमा के छ? सामान्य ज्ञान अन्तर्गत र खण्ड खमा चाहिँ के छ? समसामयिक अध्ययनमा चाहिँ के छ? 4 × 5 अङ्क 1 10 अङ्क भनेको छ। ल हेर्नुहोस् है, 4 प्रश्न इन्टु 5 अङ्क। सर फर्स्ट पेपर पास भएपछि सेकेन्ड दिने हो। अब यसको उत्तीर्णाङ्क त 40 दिएको छ, अब 40 ल्याउनु पर्यो। 40 ल्याएपछि अब तपाईले दिनु पर्यो, अनिवार्य यहाँ भनिएको छैन, उत्तीर्णाङ्क मात्र त्यति हो। ल हेर्नुहोस्, समसामयिक अध्ययनमा पनि तपाईले के गर्नु पर्यो? 4 प्रश्न, 5 अङ्कको 4वटा प्रश्न आयो अनि के हो, एक प्रश्न इन्टु 10 अङ्क। यो समसामयिक अध्ययनमा चाहिँ के पढ्नु पर्यो त? यो चाहिँ फेरि हेर्नुहोस् है, विषयगत हुन्छ फेरि। अब सामान्य ज्ञान पछि यहाँ समसामयिक अध्ययन हेर्नुहोस्, यो सामान्य ज्ञानको टपिक हेर्नुहोस् है। तपाईलाई यो सामान्य ज्ञानको टपिक चाहिँ सकेसम्म अर्कै सरले पढाउनुहुन्छ। यो जुन 12वटा शीर्षकमा दिएको छ सामान्य ज्ञान, यो सकेसम्म अर्कै सरले पढाउनुहुन्छ। यो समसामयिक अध्ययन हेर्नुहोस्, यो कानुनको शासन, लोकतान्त्रिक मूल्य मान्यता र मान्यता, समावेशीकरण, सुशासन, यो चाहिँ मैले तपाईहरूलाई पढाउने छु। अब यो गणितको छुट्टै सरले पढाउनु हुनेछ है, तपाईहरूलाई म जानकारी गराइदिइहालौँ। त्यसपछि अब यो मेन द्वितीय पत्र छ नि, हो ल हेर्नुहोस्, यो द्वितीय पत्रको कार्यालय तथा सार्वजनिक व्यवस्थापन, जिन्सी लेखा तथा बजार व्यवस्थापन, त्यसपछि सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाह, संविधान ऐन नियम तथा संस्थागत ज्ञान, यो पुरै 100 नम्बरको चाहिँ मैले तपाईहरूलाई क्लास लिनेछु। ढुक्क हुनुहोस्, एकदम आनन्दसँग बिस्तारै हामीले यसको पढ्नेछौँ। र यो समसामयिक अध्ययन अगाडि भने यो पनि मैले नै तपाईहरूलाई लिनेछु यो खण्डको। ल, यो समसामयिक अध्ययन र पछाडिको रिटर्नको सेकेन्ड पेपर पुरै मैले तपाईहरुलाई क्लास लिनेछु र गणित र सामान्य ज्ञानको चाहिँ तपाईहरुलाई इन्स्टिच्युटले व्यवस्था दिनेछ। फर्स्ट पेपर पास भएपछि सेकेन्ड दिने हो भनेर भनिएको छ। अब त्यो चाहिँ यहाँ उल्लेख गरिएको छैन है, उत्तीर्णाङ्क मात्र यहाँ दिएको छ। अब 40% त ल्याउनु पर्यो हैन। यो पनि अहिले हामी पाठ्यक्रममा हेर्न सक्छौँ सूचनामा। सर फर्स्ट पेपर पास भएपछि सेकेन्ड दिने हो, फर्स्टमा रिटर्न पनि छ त सर हजुरको फुल इन्ट्रोडक्सन भन्नु न भन्नुभएको छ। यसलाई पक्नुहोस्, पहिला म कोर्स कन्टेन्ट यहाँ सबै तपाईँहरूलाई भन्छु, त्यसपछि मात्रै है। पहिला पाँच, अब म पाँचौँको पनि तपाईँहरूलाई म सिलेबस एकचोटि देखाउँछु अनि यहाँ भन्छु। ल, अब पाँचौँ तहको पहिला तपाईँहरूलाई सिलेबसको जानकारी गरौँ। ल हेर्नुहोस्, ठ्याक्कै त्यस्तै नै छ। सर हजुरको फुल इन्ट्रोडक्सन भन्नुभएको छ, भनेछ त सर फर्स्ट पेपर भएपछि सेकेन्ड दिने भनेर। ओके, 40 ल्याउनु पर्यो, पक्नुहोस् है। तपाईँले उत्तीर्णाङ्क दिएपछि त त्यो उत्तीर्ण हुनु पर्यो, तर त भएन। ल हेर्नुहोस्, अब उत्तीर्णाङ्क यसको कति हो? 40। 40% चाहिँ फर्स्ट पेपरमा ल्याउनै पर्यो। 40 ल्याएपछि तपाईँ पास हुनुभयो है। एमसिक्यू 50वटा आउने भयो। अब यसमा लङ क्वेसन एउटा आउने भयो। त्यसपछि अब 8वटा प्रश्न चाहिँ 5 अङ्कको आउनेछ, जसमा चाहिँ समसामयिक अध्ययन र गणित पनि पर्नेछ। सेम छ। ल हेर्नुहोस् है, अब यहाँ पनि अघिको जस्तै ल हेर्नुहोस्, ठ्याक्कै त्यही कुरा लेखिएको छ। प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ। यहाँ हेर्नुहोस्, अब यहाँ सुरुमा प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। यो ध्यान दिनु होला है, यो चाहिँ एकदम हेर्नुपर्छ हामीले यो सूचना। यो तपाईँहरूलाई हामी पठाइदिन्छौँ पनि। यसमा पनि ल हेर्नुहोस्, अघि लगभग उस्तै छ है सामान्य ज्ञान पनि। हेर्नुहोस् त, समसामयिक अध्ययनमा अलिकति फरक छ, अलिकति फरक छ है। समसामयिक अध्ययनमा अलिकति यसमा बढी छ र गणितमा नि लगभग उस्तै छ, थोरै फरक छ। त्यसपछि अब सेकेन्ड पेपरमा पनि लगभग उस्तै छ, थोरै मात्रै फरक छ। त्यो भएको कारणले हामी के गर्छौँ भने सबै साथीहरूलाई म जानकारी दिन्छु है, यो कमन टपिकहरू पहिला हामीले चौथो र पाँचौँ तहलाई सँगै राखेर पढाउनेछौँ। भनेको जुन जुन टपिकहरू समसामयिक अध्ययन र विषयगत सेकेन्ड पेपरको हामीले सँगसँगै राखेर तपाईँहरूलाई प्रशिक्षण दिनेछौँ। त्यसपछि जब कमन टपिक दुवैलाई मिल्ने तह 4 र तह 5लाई दुवैलाई मिल्ने कमन टपिक सिद्धिन्छ, त्यसपछि तह 4 को छुट्टै पढाउनेछौँ, तह 5 को चाहिँ छुट्टै पढाउनेछौँ। यो कुरा चाहिँ सम्पूर्ण साथीहरूलाई जानकारी रहोस्। एकजना साथीले फेरि के सोध्नु भएको छ, फर्स्ट के हो यो दुईवटा एक्जाम आज भोलि जसरी होला र सेकेन्ड चरणको कम्प्युटर र इन्टरभ्यू फर्स्ट चरण पास भएपछि, पहिलो चरण पास भएपछि मात्र। यो सूचनालाई ठिकसँग हेर्नुहोस् न तपाईँले, त्यो त मैले भनिहालेँ है। अब पक्नुहोस् तपाईँलाई, अब म मेन हाम्रो ओरिएन्टेसनतर्फ आकर्षण गराउन चाहन्छु। हामीले ओरिएन्टेसन गर्न खोजेको आज तपाईँहरूले थाहा पाइसक्नु भएको छ। वरिष्ठ सहायक तह 5, सहायक तह 4, जसको विज्ञापन 2082 3/27 गते असार 27 गते भएको थियो। यसको अन्तिम म्याद तपाईँहरूको भोलिसम्म छ र डबल दस्तुर तिरेर एक हप्ता अझै छ। र अघि साथीहरूले सोध्नु भएको थियो, पहिला यो कुरा म भन्छु, अघि पनि मैले जानकारी गराएँ। आधिकारिक सम्पर्कको लागि तपाईँहरूले चैतन्यमा योगेश सर हुनुहुन्छ, उहाँको मोबाइल नम्बर हो 9851207200। यही नम्बरमा उहाँको वाट्सएप पनि छ। तपाईँहरूले आधिकारिक सम्पर्क, भर्ना र अन्य सम्पूर्ण जानकारीको लागि हाम्रो आदरणीय योगेश सरलाई तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। पुरा कोर्सको जम्मा शुल्कहरू 4000 मात्र रहेको छ। तपाईहरुले यसको लाभ उठाउन पनि म अनुरोध गर्दछु। मेरो परिचय भन्नुभएको थियो, मेरो नाम वासुदेव गजुरेल हो। म यहाँ भक्तपुर काठमाडौँमा बस्छु। म नेपाल सरकारको शाखा अधिकृत र तपाईहरुलाई चाहिँ फ्यासिलिटेटरको रूपमा प्रशिक्षण दिन चैतन्यसँग आबद्ध भएको छु। म चाहिँ अब यो खरिदार, नासु, सेक्सन अफिसर तीनवटै लिखित परीक्षामा सफल भएको र टपर विद्यार्थी पनि भएको तपाईहरुलाई जानकारी गराउन चाहन्छु। र तपाईहरुलाई चाहिँ यो सामान्य ज्ञान र गणितको बाहेक चाहिँ अरू सम्पूर्ण कोर्सहरू मैले नै तपाईहरुलाई लिनेछु र अन्य कुनै जानकारीहरू तपाईहरुलाई चाहियो भने अब हामी निरन्तर रूपमा कक्षा सञ्चालन भएपछि आइतबारदेखि हामी सँगसँगै हुनेछौँ। सम्पूर्ण साथीहरूले तयार गर्नुहोला। बजारमा यदि उपलब्ध छ भने कम्तीमा मिनिमम पनि एउटा राम्रो बेस्ट सेलर बुक तपाईहरुले लिनुहोला र सबै रिसोर्सेसहरूको प्रयोग गर्नुहोला र आफ्नो पढाइलाई चाहिँ कसरी व्यवस्थित गर्दै लैजाने भन्ने सन्दर्भमा हामीले केही कुराहरू तपाईहरुलाई भन्नुपर्ने हुन्छ। नियमित अध्ययन गर्ने, टिपेर लेखेर अध्ययन गर्ने, केही समयपछि दोहोऱ्याएर अध्ययन गर्ने, छलफल गरेर अध्ययन गर्ने र चैतन्य लगायतका यस्ता प्रतियोगी परीक्षाहरू सञ्चालन गर्ने इन्स्टिच्युटबाट भएका परीक्षाहरूमा, लिखित परीक्षाहरूमा लगातार रूपमा तपाईहरू सहभागी हुने, निरन्तर रूपमा सहभागी हुने, पढ्दाखेरि सामान्य ज्ञान, गणित, समसामयिक विषय र अन्य कानुन र व्यवस्थापन, कार्यालय व्यवस्थापन सम्बन्धी कुराहरूलाई सन्तुलन राखेर समानुपातिक रूपले सन्तुलित ढङ्गले चाहिँ तपाईहरूले पढ्ने, दृढ आत्मविश्वास लिने, आफ्नो लेखनको शैली र गतिलाई पनि बिस्तारै क्रमिक रूपमा बढाउँदै जाने। यसो गर्दै गइयो भने हामीले मुख्य कुरा सिलेबसलाई आधार मानेर सन्तुलित रूपमा, नियमित रूपमा हामीले अध्ययन गर्ने र लेखन अभ्यास निरन्तर गरिरहने हो भने परीक्षामा हामी सफल हुन कुनै गाह्रो कुरा छैन। तपाईहरूलाई यही काममा सहजीकरण गर्नको लागि, अत्यधिक सहयोग गर्नको लागि चैतन्यले चाहिँ यो कोर्स चाहिँ सञ्चालन गरिरहेको हो। अब यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड भनेको के हो त? यसको सन्दर्भमा पनि थोरै हामीले जान्नुपर्ने हुन्छ है। थोरै म तपाईहरूलाई जानकारी दिन्छु र आजको यो ओरिएन्टेसन कक्षा हामी त्यति लामो जाँदैनौँ। अब आइतबारबाट त हामी सिलेबसमा पाठ्यक्रम अनुसारका शीर्षकहरू पढ्नेछौँ। अब यसको मोटो भनौँ न, यसको स्लोगन नारा नै के लेखिएको छ भने खाद्य सुरक्षा हाम्रो प्रतिबद्धता। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, अघि पनि मैले भने नेपालमा हाल रहेका 45वटा सार्वजनिक संस्थानहरूमध्ये एउटा प्रतिष्ठित सार्वजनिक संस्थान जसले चाहिँ के त नेपालीहरूलाई खाद्य सुरक्षाको प्रत्याभूति दिलाउनको लागि संस्थागत रूपमा खुलेको सार्वजनिक संस्थान हो। यसमा चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्व रहेको छ। यसको थोरै पृष्ठभूमि के छ ल हेर्नुहोस् है। नेपाल सरकारको, फेरि एकजना साथीले के सोध्नु भएको छ, सर कुन कुन च्याप्टर कुन कुन सरले टिचिङ गर्नुहुन्छ त्यो त आज इन्फर्मेसन दिनुपर्ने होइन र? यस्तो हो, ठ्याक्कै यो सर भन्ने जस्तो गणित र सामान्य ज्ञानमा फिक्स भइसकेको छैन। चैतन्यमा क्लास लिने एकदम प्रतिष्ठित प्रशिक्षकहरू, अनुभवी प्रशिक्षकज्यूहरूबाट तपाईँहरूले ओरिएन्टेसन ती क्लासहरू सञ्चालन हुनेछन्। तपाईँहरूले यसमा चिन्ता नलिनु होला। र समसामयिक विषय र सेकेन्ड पेपरको टोटल र कानुनको सबै मैले लिनेछु भनेपछि धेरै, अब यसको चाहिँ करिब 60% हिस्सा यो कोर्सको चाहिँ मैले कभर गर्नेछु र अन्य बाँकी चाहिँ अब इन्स्टिच्युटले म्यानेज गर्नेछ। यो त तपाईँहरूलाई क्रमिक रूपमा जानकारी हुनेछ, यसमा तपाईँहरूले कुनै चिन्ता लिनु पर्दैन। तपाईँहरूको कोर्स पुरा हुन्छ र अघि पनि तपाईँहरूलाई जानकारी गराइसकेको छ, फुल कोर्सको रु 4000 मात्रै हो है। यो पनि तपाईँहरूलाई जानकारी र आफ्नो कोही साथीहरू, अन्य आफन्तहरू, सहकर्मीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि तपाईँहरूले जानकारी दिनुहोला र धेरैभन्दा धेरै साथीहरूलाई चैतन्य जस्तो प्रतिष्ठित र सफल इन्स्टिट्युटमा चाहिँ आबद्ध गराउने कोसिस गर्न चाहन्छौँ। अब खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड के हो, यसको थोरैमा जानकारी मात्रै दिन्छु आज, ताकि तपाईँहरूलाई पछि बारम्बार अब के हो भनेर सोध्नु नपरोस् है। फेरि एकजना साथीले सोध्नु भएको छ यहाँ, सर फोर्थ फिफ्थ दुवैको 4000 हो? यस हो, दुवैको 4000 हो फोर्थ फिफ्थ, किनभने कमन टपिक हामी सँगसँगै पढाउँछौँ पहिले, त्यसपछि कमन टपिक सिद्धिसकेपछि चौथो तहको बाँकी रहेको चौथो तहको साथीहरूलाई मात्रै र पाँचौँ तहको बाँकी रहेको कोर्स पाँचौँ तहका साथीहरूलाई मात्रै हामी प्रशिक्षण दिनेछौँ। खाद्य सुरक्षा हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड स्थापना भएको छ। फिफ्थको मात्र लिनु मिल्दैन? मिल्छ, फिफ्थको मात्र पनि लिनु मिल्छ। पहिला कमन टपिक त सँगै पढाइ हुन्छ हैन, त्यसपछि फिफ्थको बाँकी रहेको पनि पढाइ मिल्छ। फोर्थको मात्र पनि लिन मिल्छ, फिफ्थको मात्र पनि मिल्न मिल्छ। अनलाइन क्लासको टाइम कति बेला हुन्छ सर? टाइम नि भनिदिनु। ए 8 बजे हो यसको, आइतबार राति अथवा बेलुका भनौँ न, आइतबारदेखि बेलुका 8 बजे हुनेछ र करिब 1.5 घन्टा यसको चाहिँ कक्षा हुनेछ। तपाईहरुलाई यो पनि म जानकारी गराएँ है। 8 बजे यसको कक्षा सुरु हुनेछ, त्यो अनुसार तपाईहरुले म्यानेज गर्नुहोला र योजना बनाउनुहोला। फिफ्थको मात्र फी कति हो सर? फुल कोर्सको जम्मा 4000 हो, फिफ्थको मात्र पनि 4000 हो, फोर्थको मात्र पनि 4000 हो, 4000 हो है। यसको म थोरै तपाईहरुलाई परिचय दिन खोजेको है। पहिला यो खाद्य संस्थान थियो, यहाँ हेर्नुहोस् है, खाद्य सुरक्षा हाम्रो प्रतिबद्धता भन्ने अब नेपालको एउटा प्रतिष्ठित सार्वजनिक संस्थानको रूपमा रहेको संस्थान हो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड। अफिसर नै हुन्छ सर सिक्स्थको? ए अफिसरको चाहिँ फेरि तपाईहरुले योगेश सरले जानकारी दिनुहुनेछ, यसको लागि चाहिँ थप बुझ्नुपर्ने हुन्छ। अब हामीलाई जानकारी भए अनुसार चाहिँ यो चौथो र पाँचौँको चाहिँ पर्सि आइतबारबाट सुरु हुनेछ। अब अफिसर लेभलको चाहिँ बुझ्नै पर्छ है, त्यो चाहिँ आधिकारिक जानकारी लिएपछि मात्रै थाहा हुन्छ। पृष्ठभूमि हेर्नुहोस्, नेपाल सरकारको आर्थिक वर्ष 75-76 को बजेट वक्तव्यमा नेसनल ट्रेडिङ लिमिटेडलाई नेपाल खाद्य संस्थानमा गाभी राष्ट्रिय आपूर्ति कम्पनी गठन गर्ने कुरा उल्लेख भएको। उक्त बजेट वक्तव्यमा उल्लेखित नीति कार्यक्रमको कार्यान्वयनको क्रममा 2018 चैत्र 18 गते स्थापित नेसनल ट्रेडिङ लिमिटेड र 2031 साल मङ्सिर 17 गते स्थापित नेपाल खाद्य संस्थानलाई गाभेर नयाँ सरकारी कम्पनीका रूपमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड गठन गर्ने नेपाल सरकार मन्त्री परिषदको कहिले हो? 2076 साल जेठ 10 को निर्णय अनुसार 2076 साल श्रावण 28 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई औपचारिक रूपमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड स्थापना भएको। यो स्थापना गर्ने निर्णय, गठन गर्ने निर्णय 76 साल जेठ 10 गते भयो। यसको आधिकारिक रूपमा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएर स्थापना कहिले भयो? 2076 साल श्रावण 28 गते चाहिँ यसको स्थापना भएको हो है। फेरि एकजना साथीले यहाँ केही प्रश्न राख्नु भयो जस्तो लाग्यो। सेकेन्ड पेपरको क्लास एकैचोटि हुन्छ कि कसको हुन्छ? फर्स्ट हुँदा सेकेन्ड नहुने, सेकेन्ड हुँदा फर्स्ट नहुने हो कि प्लान के छ सर? ए यो सिरियली अब पर्सिबाट मेरो क्लास सुरु हुन्छ, बिचमा तपाईहरुलाई अरू क्लास दिनु पर्दा जानकारी ग्रुपमा जानकारी आइहाल्छ। यो चाहिँ यस्तो छ, फेरि तपाईहरुलाई सबै कुरा सिस्टमेटिक हुन्छ है। चैतन्यको छुट्टै ग्रुप खडा गरिन्छ, त्यो ग्रुपमा चाहिँ तपाईको कसरी क्लास आउँछ, एक्जाम कसरी हुन्छ, कुन सेड्युलमा हुन्छ, सबै कुरा तपाईहरुलाई जानकारी आउँछ, ग्रुपमा आउँछ यो चाहिँ जानकारी। एक्जाम डेट तोकिसक्यो कि नै? कहाँ एक्जाम डेट अहिले तोक्छ? यहाँ हेर्नुहोस् त, अघि हामीले के भनेको थियौँ विज्ञापनमा, लोकसेवा आयोगले पछि तोके बमोजिम हुनेछ भनेको छ हैन। एक्जाम त तपाईँको यो दसैँ तिहारभन्दा अगाडि हुने सम्भावना अत्यन्त कम छ, कम छ है सम्भावना। एक्जाम डेट तोकिएको छैन, यसमा चिन्ता नलिनु होला तपाईँहरूले है साथीहरू। ल यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको कहिले स्थापना भयो? गठन गर्ने निर्णय नेपाल सरकार मन्त्री परिषदले 2076 साल जेठ 10 गते गर्यो र यसको विधिवत स्थापना चाहिँ 2076 साल श्रावण 28 गते भयो है। ल, अब यसको भिजन, दीर्घकालीन सोच के हो? खाद्यान्न लगायतका अत्यावश्यकीय उपभोग्य वस्तुको सहज र सुलभ आपूर्तिमा बजार निर्माताको भूमिका खेल्न सक्ने एक सक्षम व्यावसायिक संस्थाको रूपमा स्थापित हुने। परिलक्ष्य भने मिसन के हो? खाद्य सङ्कटग्रस्त क्षेत्र तथा विपन्न जनताको खाद्य सुरक्षाको सुनिश्चिततामा योगदान गर्दै प्रतिस्पर्धात्मक वातावरणमा गुणस्तरीय खाद्यान्न लगायतका अत्यावश्यकीय उपभोग्य वस्तु तथा सेवाको सहज र सुलभ आपूर्तिमा बजार निर्माताको भूमिका खेलेहरू उद्देश्यसम्म मात्रै म भन्नेछु, अरू बाँकी कुरा पछि हामी कोर्स कन्टेन्टमा पढ्छौँ। सेवाको माग र आपूर्तिका सर फोर्थको फी सबै फी 4000 हो है, फोर्थको पनि 4। आधिकारिक सम्पर्कको लागि तपाईँले योगेश सरलाई सम्पर्क गर्न सक्नुहुनेछ चैतन्यमा। अन्तिममा दिएको छ। आधिकारिक सम्पर्कको लागि योगेश सरलाई 9851207200 मा गर्नुहोला। पुरा कोर्सको जम्मा शुल्कहरू चौथो तहको लिए पनि पाँचौँ तहको लिए पनि पुरा शुल्कहरू 4000 रहने छ। ल, यति कुराको आधिकारिक रूपमा जानकारी गराउँदै म सम्पूर्ण साथीहरूलाई आजको यो ओरिएन्टेसन गरिएको ओरिएन्टेसन कक्षा अथवा अभिमुखीकरण कक्षामा सहभागी हुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीसँग अब आइतबारको कक्षा सेसनदेखि नियमित रूपमा तपाईँहरू जोडिनुहोला र हामी चाहिँ सर फिफ्थ लेभलको लेखाको क्लास हुन्छ कि हुँदैन सर? अब त्यो लेखाको चाहिँ के हुन्छ हामी सल्लाह गरेर म्यानेज गर्छौँ। लेखाको पनि धेरै विद्यार्थीहरू हुनुभयो, माग रह्यो भने धन्यवाद दिँदै र चैतन्य सधैँ तपाईँहरूको सेवामा हाजिर छ र तपाईँहरूलाई सहयोग गर्न र सहजीकरण गर्नको लागि तयार छ भन्दै आजको यो ओरिएन्टेसन कक्षा चाहिँ म यहीँ सम्पन्न भएको अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, शुभरात्रि।